र यो देशैभरि यस्तो कार्यक्रमहरू चलिरहेको छ। यो सहर उज्यालो कार्यक्रमभित्र विद्युत प्राधिकरण र विभिन्न किसिमका विभिन्न ठाउँमा नगरपालिका, महानगरपालिका, गाउँपालिकाको सहकार्यमा यो चाहिँ उज्यालो कार्यक्रमहरू हामी सम्पन्न गर्दैछौँ। यो एकजनाले गरेर सम्भव छैन, महानगरपालिका लगायत स्थानीय निकाय सबैको चाहिँ सहभागितामा मात्रै सम्भव हुन्छ र यसलाई चाहिँ हामी देशभरि नै
अब यो हाम्रो विद्युत प्राधिकरणका कार्यकारी निर्देशक चाहिँ पोखरा आएको सन्दर्भमा चाहिँ यो कार्यक्रमको सम्झना पनि होस् भनेर सानो एउटा मायाको चिन्ह छ पोखरा बिन्दवासिनी भगवतीको। यो हामी चाहिँ यहाँबाट यही लाइटकै अगाडि देखिने
लाइटकै अगाडि हो, लाइटकै अगाडि हो।
हस् हजुर। हुन त समुद्घाटन भनिसके पछाडि सबै बिजुली बालिसकेपछि गरे भए हुन्थ्यो भन्ने पनि कुरा आउन सक्छ, तर हामी नेपालको सबभन्दा ठुलो महानगरपालिका, महानगरपालिकाको नेतृत्व पनि असाध्यै व्यस्त, अनि देशभरि उज्यालो बनाउने त्यो अथोरिटीको चिफ पनि असाध्यै व्यस्त। सरलाई हामीले यहाँ भनेको बेला पाउन पनि अलिक गाह्रो हुन्छ। अनि यति बेला पोखरामा 24औं संस्करणको स्ट्रिट फेस्टिभल पनि चल्दैछ। त्यसो हो भने त्यही फेस्टिभल चलेको बेलामा हामीले त्यो दुईटा पार्कको बत्ती पनि किन नबाल्ने, लेक साइड एरिया र स्ट्रिट लाइट त्यहीँबाट सुरु किन नगर्ने भएर हामीले करिब एक महिना भयो त्यो बत्ती बाल्न सुरु गरेको। त्यसपछि दुईटा यो हाइमास्ट त हामीले 0 किलोमिटरमा टेस्ट गर्यौँ, अरू 6वटा पोलमा यो चाहिँ तल पोल गाडिसकेपछि करिब एक महिना जस्तो त्यसलाई जम्न लाग्ने हैन। त्यसो भएको हुनाले यो सबै प्रक्रिया पुरा गरेर आज सर आउने अनुकूल पनि मिलेको, त्यो स्ट्रिट फेस्टिभललाई पनि अनुकूल पारेर आज हामीले यो सिम्बोलिक हिसाबले समुद्घाटन गर्ने सानो कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा पाल्नुहुने नेपाल विद्युत प्राधिकरणका सिइओ आदरणीय कुलमानघिसिङ सर, आदरणीय उपप्रमुखज्यू, मञ्चमा रहनुभएका नेपाल विद्युत प्राधिकरणका उच्च पदस्थ सरहरू, म्याडमहरू, पोखरा महानगरपालिकाका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई अङ्ग्रेजी नयाँ वर्षको यो सुरुवातमा उज्यालो पोखरा कार्यक्रम अन्तर्गत आज हामी औपचारिक रूपमा शुभारम्भ गर्दैछौँ। कुलमान सरले आज यहाँ पोखराको हाइमास्ट लाइटलाई अहिले यहीँबाट लेक साइडको पनि सबै बत्ती बाल्नुहुनेछ। हामीले उहाँलाई साथ दिनेछौँ। पोखराका 23वटा मुख्य मुख्य चोकहरू, बिरौटा चोक, मुस्ताङ चोक, शहीद चोक, कोमागाने पार्क, वसुन्धरा पार्क, त्यसपछि बाराही घाट, अनि 0 किलोमिटर, महेन्द्र पुल, सभागृह चोक, पृथ्वी चोक, बस पार्कदेखि लिएर माथि लामा चोरसम्म र विजयपुर पुलको चोकसम्म, इन्टरनेसनल एयरपोर्टको तलपट्टि, यसरी विभिन्न 23वटा मुख्य मुख्य चोकहरूमा यो हाइमास्ट लाइट हामीले आज शुभारम्भ गर्दैछौँ। निकै छिटो काम सुरु गरेको, निकै छिटो नै हामीले प्रोग्रेस गर्न सफल भएका छौँ र अबको एक महिनाभित्रमा यो पहिलो चरणका सबै लाइटहरू पोखरामा जडान भइसक्नेछन्। त्यसपछि दोस्रो चरण पनि हामी सुरु गर्नेछौँ। यसमा विशेष हामीलाई साथ सहयोग दिनुभएकोमा विद्युत प्राधिकरणको मुख्य नेतृत्व आदरणीय कुलमान सर र अरू सबै प्राविधिक साथीहरू जो यो टिममा खटेर लाग्नु भएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
उज्यालो सहर र सफा सहर भनेर हामीले दुईटा कार्यक्रमलाई अगाडि बढाएका थियौँ। उज्यालो सहर भनेर हामीले भन्दै गर्दाखेरि नगरपालिकाहरूसँग, महानगरपालिकाहरूसँग सहकार्य गरेर स्ट्रिट लाइट, स्मार्ट स्ट्रिट लाइटहरूको व्यवस्थापन गर्नु पर्यो भनेर हामीले गरेका थियौँ। त्यसमा हामीले विद्युत प्राधिकरणले 60% र के अरे विद्युत प्राधिकरणले 40% र 60% चाहिँ सम्बन्धित स्थानीय निकायले गरेर हामीले त्यो नीतिगत व्यवस्था गऱ्यौँ।
र 40% हामीले देशभरिको नगरपालिका, महानगरपालिका र गाउँपालिकाको सबैलाई गर्दाखेरि विद्युत प्राधिकरणलाई ठुलै भार पर्छ। अरबौँ रुपियाँको लगानी हामीले स्ट्रिट लाइटमा गर्नुपर्छ। तर भए पनि हामीले सके जति सबै देशभरिकै नगरपालिकाहरूमा गर्ने भनेर हामीले यो कार्यक्रम ल्याएका छौँ। यो पोखराको सबै स्ट्रिटमा चाहिँ स्मार्ट स्ट्रिट लाइटहरू बाल्ने गरेर हामीले कार्यक्रम ल्याएका छौँ। 13 करोडको कार्यक्रम हो। सेकेन्ड फेजमा पनि मेयर साहबले अघि भर्खरै भन्नुभएको थियो, सेकेन्ड फेज पनि अब सुरु गरिहाल्ने भनेर। केही नपुग ठाउँहरूमा कहाँ कहाँ पुग्दैन, त्यसलाई पनि अगाडि बढाउँछौँ। अहिले वास्तवमा भन्यो भने करिब 55 लाख ग्राहक विद्युत प्राधिकरणको छ। 55 लाख ग्राहक मध्येमा करिब 22 लाख ग्राहकले फ्रीमा इलेक्ट्रिसिटी बालिरहेछ। 30 रुपियाँ मात्रै मिनिमम चार्ज तिर्नुहुन्छ। 20 युनिटसम्मलाई हामीले फ्रीमा दिएका छौँ। त्यो भएको हुनाले करिब करिब 50% ग्राहकले चाहिँ फ्रीमा इलेक्ट्रिसिटी बालिरहेको छ। र हामीले सिँचाइको लागि 2 रुपियाँ मात्रै दिएका छौँ। 2 रुपियाँ प्रति युनिट भनेको हाम्रो 8 रुपियाँ पर्छ, तर 2 रुपियाँ प्रति युनिटमा हामी बालिरहेका छौँ। गाउँ गाउँमा यो खानेपानीको लागि हामीले 50% सहुलियत दिएका छौँ। करिब 5 रुपियाँको हाराहारीमा मात्रै पर्छ। अहिले चार्जिङ स्टेसनहरू देशभरि हामी लगाउँदैछौँ। पोखरामा मात्रै अहिले 5वटा चार्जिङ स्टेसन लगाउँदैछौँ। एक दुई दिनभित्र हामीले यसको पनि उद्घाटन गर्दैछौँ। त्यो चार्जिङ स्टेसनमा चार्ज गर्ने गाडीको लागि करिब 5 रुपियाँमा, 5-6 रुपियाँमा मात्रैमा हामी चार्जिङ स्टेसनको लागि विद्युतको महसुल चाहिँ कायम गरेका छौँ। म यति भन्दै पोखराको अहिलेको जुन मेयर साहबलाई पनि एकदमै म बधाई दिन चाहन्छु। उहाँको इनिसिएसन एकदमै राम्रो छ। उहाँले आउनासाथ यो धेरै कार्यक्रमहरू विद्युतसँग जोडेर कार्यक्रमहरू गर्ने भनेर अगाडि उहाँले कार्यक्रमहरू ल्याउनु भएको छ। त्यसमा हामी एकदम पूर्ण रूपले पोखरा महानगरपालिकाको मेयर साहब लगायत उहाँको टिमसँग हामी पूर्ण रूपले बसेर सबै किसिमको सहकार्य गर्न हामी तत्पर छौँ र उहाँलाई फेरि पनि।